आत्मा, परमात्मा र जीवात्माको स्वरूप सम्झेर सम्पूर्ण नौनाथ 64 सिद्धहरू नाथ परम्पराको प्रयोग साधना उपासना गरिरहेको सबैलाई नमन गरे। नाथ पन्थको गुरु परम्पराको सुरुवातको कुनै तिथिमिति छैन। आदिनाथ शिवबाट नाथ पन्थको गुरु परम्पराको सुरुवात भयो। नाथ परम्परामा समयकाल परिस्थिति अनुरूप सिद्ध पुरुषहरूको जन्म हुन्छ। नाथ पन्थको गुरु परम्परा सिद्ध तन्त्र शक्तिको प्रभावमा प्रत्येक शताब्दीमा तन्त्र शक्तिको प्रभावले सिद्ध पुरुषहरूको जन्म हुने मान्यता छ। भारत उत्तर प्रदेशको मुख्यमन्त्री नाथ सम्प्रदायका संरक्षक योगी आदित्यनाथ वर्तमानमा समय काल परिस्थितिमा नाथ सम्प्रदायमा जन्मिनुभएका सिद्ध पुरुष भएको आकलन अनुमान लगाउने पनि प्रशस्त छन्। नाथ पन्थका सिद्ध अवतारहरूले सनातन धर्म विज्ञानको प्रचार प्रसार गर्दै पुरै मानव जातिको हितका लागि सनातन धर्म विज्ञानलाई प्रयोगमा ल्याउँदै प्रकृति, पर्यावरण र मानव सभ्यताको हितका लागि सनातन धर्म विज्ञानलाई युगौं युगदेखि नाथ पन्थको गुरु परम्परासँग जोडिएको छ। धर्मशास्त्रको लिपि तयार हुनुभन्दा धेरै युगौं अगाडि आदिकालदेखि नै नाथ पन्थको गुरु परम्पराको सुरुवात भएको मानिन्छ। संसारको सबैभन्दा प्राचीन विज्ञान हो सनातन धर्म विज्ञान, जो कहिले पुरानो हुँदैन, त्यो पनि विज्ञान हो। दार्शनिक वैज्ञानिकहरू पुरै पृथ्वीका साझा सम्पत्तिहरू हुन्। विज्ञानले प्राप्त गरेका उपलब्धिहरू पुरै मानव जातिका लागि हो। सकारात्मक नकारात्मक दुवै किसिमको प्रभावमा परेको आधुनिक भौतिक विज्ञानले उदाहरण विज्ञानले बनाएको मोबाइल फोन पुरै मानव जातिका लागि हो। आजको काल परिस्थिति अनुसार भौतिक वस्तु मोबाइल फोन बिना अप्ठ्यारो छ जिन्दगी। प्रभावहरूमा आविष्कार कुनै एक व्यक्ति विशेषले गरे पनि त्यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष पुरै मानव सभ्यतालाई नै असर परेको हुन्छ। आधुनिक भौतिक विज्ञानका सकारात्मक र नकारात्मक दुवै पक्ष शक्तिशाली छन्, तर सबैभन्दा प्राचीन सनातन धर्म विज्ञानका सकारात्मक पक्ष मात्र छन्। प्रकृति र पर्यावरण, मानव शरीर र मानव सभ्यताको विकासका लागि सैद्धान्तिक सनातन सभ्यताभित्र श्री गोरक्ष पात्र देवता देवीपाटन धार्मिक महायात्रामा प्रत्यक्ष जोडिएर श्री गोरक्ष सिद्धरत्नाथ मठ चौगेरा दाङ नेपाल नेपालीहरूलाई भारतमा भव्य स्वागत भएको छ र यो वर्षको रूपमा र यो पर्वको रूपमा पनि सम्पन्न भएको छ। सदियौंदेखि चल्दै आएको प्रसिद्ध पीर बाबा रतननाथको भारतमा भव्य स्वागत गरिएको छ। नेपालबाट भव्य शोभायात्रा सहित भारत पुगेको बाबा रतननाथलाई हेलिकप्टरबाट पुष्पगुच्छा समेत अर्पण गरिएको थियो। हरेक वर्षको पञ्चमी तिथिमा बाबा रतननाथ भगवानको उत्तर प्रदेश स्थित देवीपाटन मन्दिरमा विशेष पूजा गरिन्छ। सोही पूजाका लागि देवभूमि नेपालबाट शोभायात्रा सहित बाबा रतननाथलाई देवीपाटनसम्म पुर्याइने एउटा युगीन प्रचलन छ। नेपालका पूर्वजहरूको परम्परालाई निरन्तरता दिँदैछौँ हामी। नेपाल भारत बीचको सम्बन्ध प्रगाढ हुँदैछ। महायोग गुरु गोरखनाथ शिष्य थिए रतननाथ योगी। गोरखनाथका आदेशपछि रतननाथले देवीपाटन मन्दिरको स्थापना गरे। देवीपाटन मन्दिरको स्थापना गरे पश्चात देवीपाटनमा वर्षौंसम्म तपस्या गरेका थिए, तर 8 प्रकारका सिद्धि प्राप्त गरेका कुराहरू छन्। बाबा रतननाथको देवीपाटन यात्रा युगौंदेखि चलिरहेछ र युगौंपछि पनि निरन्तर चलिरहनेछ। पाटन यात्रा, the Nath circuit.